मलाई त अचम्म लाग्यो, अगाडिको फ्रन्ट लाइनको एउटा घर सकेर पनि अर्को घरको आधा पर्ने स्थिति देखियो होइन। यो धेरै नै ठुलो चाहिँ अब यहाँ स्थानीय चाहिँ यहाँ हाम्रै दाजुभाइहरू हुनुहुन्छ, हेर्नुहोस् उहाँ कति खुसी, आफ्नो घर परे पनि खुसी नै हुन्छ। हेर्नुहोस्
दर्शकवृन्द, हामी यति बेला गौशाला चोकबाट जोडिएका छौँ। देख्न सक्छौँ काठमाडौँ महानगरपालिकाले यहाँ धमाधम यो चोकमा रहेका संरचनाहरू नापजाप गरिरहेको छ। अब यहाँ चक्रपथ विस्तारको जुन लामो योजना अब पुरा हुने भएको छ। देख्न सक्छौँ यहाँ धेरै घरहरू जान सक्ने सम्भावना देखिएको छ। यहाँ नापजापका लागि काठमाडौँ महानगर प्रहरी बल प्रमुख राजुनाथ पाण्डे, नापी विभागका कर्मचारीहरू पनि हामी यहाँ देख्न सक्छौँ।
यहाँ सबै छिर्ने पुरै।
अल्टिमेटम हुन्छ नि, रातो चिन्ह लगाउने हिसाबले उहाँहरू आउनु भएको छ महानगरबाट होइन। केही दिनको चाहिँ उहाँहरूलाई सूचना पनि हुन्छ। पहिलेदेखि यो कागज चाहिँ नि यसको बारेमा चाहिँ हामीलाई जानकारी पनि थियो होइन। कागज प्रक्रिया अनुसार चाहिँ पहिलेदेखि यो मुआब्जामा पर्ने भएको हुनाले अब यसको यो अलिकति बाटो मिचेको पनि भन्ने कुरा आएको थियो। अब पहिलेदेखि थियो, अब अहिले अब काम हुँदैछ, यसलाई चाहिँ निरन्तरता दिन अब हामी वडाको तर्फबाट नि हामी प्रतिनिधि गरेर त आउनुपर्ने भइहाल्छ। अब।
गौशालामा धेरै पटक चाहिँ नाप जाँच भयो, आज तपाईँहरू फेरि आउनु भएको छ यहाँ, के हो सर यो?
होइन, नापजाँच त 2029 सालमा मुआब्जा लिएको भन्ने कुराहरू छ। अब कागजी रूपमा के हुन्छ त्यो महानगरपालिका अथवा सडक विभाग अहिले जति आउनु भएको छ उहाँहरूकै कागजपत्रले बोल्ने कुराहरू हुन्।
दर्शकबिन, गौशाला चोकैमा रहेका अग्ला अग्ला घरहरू ढल्ने भएका छन्। विगत लामो समयदेखि 30औं वर्षदेखि नाप्ने मात्रै काम भएको भनेर यहाँ जनताहरूले भन्दै गर्दा यति बेला काठमाडौँ महानगर अब एक्सनमा उत्रिने भएको छ। देख्न सक्छौँ यहाँ नापजापको कार्य पनि सुरु भएको छ। कति धेरै घरहरू जान्छन् तपाईँहरूलाई देखाउँदैछौँ। वास्तविक के हो, किन यो गौशाला चोकका घरहरू भत्किँदैछन्, यो भिडियोमा तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। हामीसँगै रहेर हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला।
नमस्ते, धन्यवाद।
छक्कै पर्नुभयो तपाईँ यहाँ अतिक्रमणदेखि।
मलाई त अचम्म लाग्यो, अगाडिको फ्रन्ट लाइनको एउटा घर सकेर पनि अर्को घरको आधा पर्ने स्थिति देखियो होइन। यो धेरै नै ठुलो चाहिँ अब यहाँ स्थानीय चाहिँ यहाँ हाम्रै दाजुभाइहरू हुनुहुन्छ, हेर्नुहोस् उहाँ कति खुसी, आफ्नो घर परे पनि खुसी नै हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि 25 मिटर 82 फिटको सेन्टरबाट आउँदाखेरि त अगाडिको फ्रन्ट घर सकेर पनि अर्को आधा घर देखिने स्थिति। अघि हामीले चिनो तपाईँले फ्रन्टमा देख्यो, त्यो सिधै क्रस गर्दाखेरि यहाँ ठ्याक्कै देखिन्छ, यहाँनिर चिनो लगाउँदै देखिन्छ। यति नै पर्ने भन्दाखेरि त यो त ठुलो ठाउँ देखिन्छ। अब यो चाहिँ सबै नै अब उत्साहित नै हुनुहुन्छ उहाँहरू, आफ्नो घर सुरु गरौँ भन्दै हुन्थ्यो अहिले के हेर्नु
निकै लामो समयदेखि नाप्ने मात्रै काम भइरहेको छ भन्दैछन् जनताहरू, के हो खासमा?
होइन। यो चाहिँ हामीलाई थाहा भएन, पहिला के भयो थाहा छैन। हामी आइसकेपछि अथवा हाम्रो चाहिँ मेयर साहब आइसकेपछि उहाँले इनिसिएसन लिएर यो चाहिँ तुरन्त चाहिँ नाप्ने भन्ने आदेश भएअनुसार त्यो नाप्न सुरु भएको हो। र अब यो नाप्ने मात्र काम हुँदैन, नापिसकेपछि डोजर लाग्छ।
निकै घरहरू जाने रहेछन् सर
अब मुआब्जा पनि लिइसकेको, मापदण्ड नै परिसकेपछि सिद्धिको नि कुरा।
सबै।
तपाईँले बेच्न पाउनु भने राख्नु भने विचार गर्नु होला। तपाईँ घर अगाडि अझ
अहिलेसम्म देख्नुहुन्छ 5.5।
को चाहिँ बाटै नै हुन्छ, अनि त्यस पछाडि मात्रै फुटपाथ हुन्छ नि त।
हजुर,
पहिला त सडक नै चाहियो नि त, रिङ रोड ठुलो बाटोको लागि हो, यो त अन्यथा होइन।
भनेको यो राइट अफ वेलाई तपाईँहरू कायम गराउँदै हुनुहुन्छ, जति छ मापदण्डमा त्यति
मापदण्ड के छ होइन, त्यो मापदण्ड अनुसार जाने हो। अहिले चाहिँ हामीले अब सुरुवात गरिराखेका छौँ होइन, अब केन्द्रबाट आउनु भएको छ होइन, सबै अब कागजपत्रहरू डकुमेन्टेसनहरू कानुनी रूपले के छ त्यो हेर्ने हो नि त सबैभन्दा। मैले यहाँ बोलिरहने भन्दा पनि कानुनले के भन्छ, कागजले के भन्छ,
कागजले बोल्छ। र हामीले सुनेअनुसार कतिपयले मुआब्जा लिएर बसिरहनु भएको छ भन्ने कुरा छ।
त्यो त छानबिनमा थाहा भइहाल्छ नि। त्यो त अब छानबिन भइसके पछाडि मुआब्जा लिएको नलिएको भन्ने चाहिँ अब त्यो म यकिन भन्न सक्दिनँ, कसले लिनु भएको छ कसले लिनु भएको छैन, पाउनु भएको छ भएको छैन होइन। हाम्रो नौवटावासी जनताहरू हुनुहुन्छ हाम्रो, तर उहाँहरूलाई त आफूलाई थाहा होला र विशेष गरेर चाहिँ त्यो कागजबाट नै सबै कुराहरू प्रमाणित हुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
गौशाला चोकमा हुनुहुन्छ, कहाँसम्म पुग्नुहुन्छ तपाईँहरू नाप्दै?
यो गौशाला मेन चाहिँ सबैभन्दा अप्ठ्यारो बाटो कन्जेस्टेड भएको पनि ठाउँ नै यो पोइन्ट नै हो नि त। त्यो कारणले पहिलो फोकस चाहिँ यो चोकैलै हुन्छ क्या, पहिलो फोकस चाहिँ, किन यो त राजधानी हो नि त, हाम्रो मेन स्ट्रिम हो नि त यो त।
सबै छ, महानगर, केबिडिए, त्यसपछि नापी लगायतका सबै टिमहरू हुनुहुन्छ। अब यहाँ पोइन्ट लिन अगाडि बढ्दै हुनुहुन्छ। पोइन्ट लिइसकेपछि राइट अफ वेमा ROW भित्र परेका घरहरू भत्किन्छ। त्यो चिनो लाउने कार्यको लागि चाहिँ हामी यहाँ उपस्थित छौँ।
जस्तो हामी यहाँ पक्की घरहरू पनि देखिरहेका छौँ, यो अनधिकृत भन्न मिल्छ कि के हो खास?
राइट अफ वेभित्र परेका सब अनधिकृत हुन्। ROW भन्छ, त्यो चाहिँ भित्र परेका संरचनाहरू चाहिँ अतिक्रमित हुन्। त्यो अतिक्रमित चाहिँ भवनहरू नाप्ने कुरा हुन्छ।
आज नाप्ने कुरा हुँदैछ,
नाप्ने क्लियर सकिने बित्तिकै हामी भत्काइदिन्छौँ।
भत्काउनुहुन्छ भनेको यो उद्देश्य यो राइट अफ वे बढाउने
उहाँ त्यो राइट अफ वे पहिलेदेखिको मापदण्ड छ, त्यो अहिले हामीले गरेको होइन, पहिलेदेखि मापदण्ड छ। र हामी चिनो लाउँछौँ। चिनो लगाइसकेपछि उहाँहरूलाई चिनो लाउनु भनेको सर्नु भनेको हट्नु भनेको त्यो बुझ्नु भयो हुन्छ। अनि तत्कालै हामी भत्काउन काम सुरु गर्छौँ।
यो हुँदाखेरि यस अगाडि पनि हामीले 5-6 महिना अगाडि तपाईँहरू आउनुभएको थियो, बिचमा किन रोकियो कि के हो?
त्यतिखेर नापी भएको थिएन, त्यहाँनिर चाहिँ यो काउन्टरहरूको विषय थियो होइन, त्यो अर्कै इस्यु थियो। तर यो नाप्ने भनेर चाहिँ हामीले पहिलेदेखि नै भन्दै आएको र अहिले वडा कार्यालयमा आफू स्वयं गएर सदस्यज्यूहरू यहीँ साथमै हुनुहुन्छ, बसेर राइट अफ वेभित्र रहेका संरचनाहरू डोजर लाग्छ
हजुर। अनि वडाध्यक्ष रामजी भण्डारीले त हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो, यो अहिले तत्काल हुँदैन, अचुवाको भरमा भन्दै हुनुहुन्थ्यो।
होइन। त्यस्तो मलाई चाहिँ थाहा भएन, म आएँ, उहाँसँग कुरा भएँ, तुरुन्तै उहाँले पनि सहमत हुनुभयो।
ए,
त्यसपछि सदस्यहरू पठाउनु भयो, अहिले बल्ल सुरु हुन लाग्यो।
वडाको सहमतिमै हुनुहुन्छ तपाईँहरू त्यसो
यो सहमति असहमति भन्ने विषय नै भने ROW भित्र बसेको सहमति न असहमति हुने विषय नै होइन जस्तो लाग्छ मलाई।
हो? त्यसको लागि त वडा सदस्य 3 जना यहीँ हुनुहुन्छ फिल्डमा?
उहाँले पठाउनु भएको छ त, यहीँ फिल्डमै हुनुहुन्छ त सदस्यज्यूहरू।
फिल्डमा हुनुहुन्छ। हजुर, भनेको आज नापी भइसकेपछि हप्ता 10 दिनमा तपाईँहरू काम थाल्नुहुन्छ?
थोर्छु नापी भइसकेपछि नापी र हामीले चिनो लाइन्छौँ अहिले रातो चिनो लगाएपछि उहाँले खाली गरे हुन्छ।
हजुर।
खाली गर्नु भएन भने निर्मम तरिकाले डोजर लगाइन्छ। धन्यवाद।
नमस्कार।
हजुर नमस्कार।
आज गौशालामा धेरै पटक चाहिँ नापजाँच भयो, आज तपाईँहरू फेरि आउनु भएको छ यहाँ, के हो सर यो?
होइन, नापजाँच त 2029 सालमा मुआब्जा लिएको भन्ने कुराहरू छ। अब कागजी रूपमा के हुन्छ त्यो महानगरपालिका अथवा सडक विभाग अहिले जति आउनु भएको छ उहाँहरूकै कागजपत्रले बोल्ने कुराहरू हुन्। हामीहरूलाई चाहिँ माथिल्लो उसबाट रोहरमा बसिदिनु, यो रिङ रोडको जग्गा जनताको जग्गा हो, अब पहिले 29 सालमै मुआब्जा लिएको हो भने खाली गराउनुपर्छ भन्ने खालका कुराहरू आएको हुनाले के कस्तो रहेछ यथास्थिति बुझ्नको लागि अहिले मलाई लाग्छ नापीबाट पनि अनि हाम्रो महानगरको नापी अमिनहरू पनि इन्जिनियर साहबहरू पनि सबै आउनु भएको छ, त्यसलाई सहजीकरण गर्नको लागि आएको हो।
विगतमा धेरै नापिए तर यो नापजाँच चाहिँ अन्तिम होला जस्तो छ उसो भए।
खै अब त्यो त समयले बताउने कुरा हो र मान्छेको इच्छा शक्तिमा पनि भर पर्ने कुरा हो।
तर यो चाहिने नै हो नि त होइन, सम्पूर्ण नागरिकको भनौँ न सार्वजनिक ठाउँ हो, अतिक्रमण
होइन, चाहिने नै हो र नै गर्नु लाग्यो जस्तो लाग्छ मलाई, अरू धेरै कुरा नबोलौँ।
लम्ब्याइ धेरै लामो समयसम्म बस्यो होइन, यहाँका जनताहरू चाहिँ छक्क परेका छन् क्या, यो खालि आउने नाप्ने जाने भइरहेछ भन्ने कुरा छ। त्यो भएर
अहिले पनि धेरै मान्छेले यो नाप्न त धेरैचोटि नापिसक्यो, तपाईँहरूको अब खोइ कहिले हुन्छ त, पक्का हुन्छ त भन्ने खालको कुरा गर्नुभएको छ। आशा राखौँ हुन्छ नै होला जस्तो लाग्छ मलाई।
अब तपाईँ यहीँको जनप्रतिनिधि भएको हिसाबले पनि यति बेला यहाँका भनौँ न जनताहरूको कस्तो प्रतिक्रिया छ,
अनि प्रतिक्रिया स्वाभाविक रूपमा आफ्नो घरहरू उठीबास हुँदाखेरि दुःखदायी कुराहरू हुनु स्वाभाविक नै हो र यहाँ विभिन्न भाडामा बस्ने व्यवसायीहरू पनि हुनुहुन्छ। अब अहिले यहाँ नाप्न थालिसकेपछि हामी कहाँ जाने, हाम्रो यो सामानहरू लिएर कहाँ अन्त व्यवस्थापन गर्ने भन्ने चिन्ता लाग्नु स्वाभाविक नै हो, किनभने सबैलाई रोजीरोटीको कुराहरू छ। अहिले होइन हेर्ने कुराहरू त अब यसलाई हामी पनि मेयर साहबसँग कुरा गर्छौँ, व्यापारीहरू साथीहरूलाई काहीँ वैकल्पिक व्यवस्थाहरू सकिन्छ भने दिँदा हुन्छ भन्ने लाग्छ, त्यति नै हो कुरा।
कसरी हेर्नु भएको छ तपाईँहरूले? फेरि अरूले त भन्छन् नि त 30औँ वर्ष 50औँ वर्ष गरिसके त भन्छन् नि,
होइन गरिसक्न त गर्ने नै कुरा हो, त्यो त धेरै होइन त्यो त स्वाभाविक रूपमा हो, स्वाभाविक हो लाग्छ।
अब कति हेर्ने भन्छन् क्या।
सकेको राम्रो गर्ने, सकिएन भने हात उठाउने, अरू
भनेपछि यो अन्तिम नाप जाँच हो, अब यो केही समयमा यो खाली हुन्छ, यहाँ तपाईँहरूलाई सघाउनुहुन्छ यहाँको स्थानीय व्यापारीहरू।
होइन। स्थानीयले यस्तो नि त अब मुआब्जा लिइसकेका ठाउँमा त सघाउने भनेर पनि हुँदैन। अहिले पनि यहाँ धेरै साथीहरूले यहाँ स्थानीय मान्छेहरू आइसक्नुभयो, आएर पनि अब अहिलेसम्म गरियो, अब ठिकै छ, अब हामीले टाउको फुटाएर हुँदैन, कानुनले भएको कुराहरू सबै हुन्छ भन्ने कुराहरू
भनेपछि अब जे होस् उहाँहरूको यति बेला चाहिँ सकारात्मक छ त उहाँहरूको प्रतिक्रिया।
होइन, सकारात्मक नै छ, सकारात्मक नै छ, अब गर्नु नै हुन्छ भन्ने लागेको छ।